स्टार्ट गरौँ होइन। अब यो क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि दुईवटा रिग्रेसन इक्वेसन दिएको छ, ठिक छ।
Yes sir.
एउटा regression equation 4x minus 5y plus 33 equal to 0 and 20x minus 9y minus 107 equal to 0 भनेर दुईवटा रिग्रेसन इक्वेसन दियो। अब रिग्रेसन इक्वेसन दिएर हामीलाई एक नम्बरमा के सोधिदिन सक्छ त भन्दाखेरि find the mean of each भन्छ। इच भन्नाले के सोधेको भने एक्स बार र वाइ बार दुइटै सोधेको भनेर बुझ्नु। मैले तिमीहरूलाई एक एक नम्बर गरेर टपिक्स बनाएर लेखिदिन्छु, इक्जाममा जे आयो त्यही ठ्याक्कै एन्सर दिने, बुझ्यो?
Yes sir.
सबै क्वेसन योसँग रिलेटेड क्वेसन सबै गर्छौँ, तर सबै क्वेसन इक्जाममा आउँछ भन्ने चाहिँ होइन। तर अब यसमा मिन अफ इच भन्नाले, मिन अफ इच भन्नाले यहाँ एक्स छ, एउटा वाइ छ। एक्सको एक्स बार भने हो, यो वाइको वाइ बार भने। Find the value of x bar and y bar पनि भन्न पाइन्छ। अगाडि फाइन्ड लेखिराख्नु पर्दैन, जहिले पनि इक्जाममा टपिक्स वाइज गर्ने। त मिन अफ इच भनेपछि रिग्रेसन इक्वेसन दिएपछि तिमीहरूलाई के थाहा छ त भन्दाखेरि रिग्रेसन इक्वेसन अगाडि हाम्रो कस्तो हुन्थ्यो, x minus x bar equal to bxy अनि वाइ माइनस वाइ बार हुन्थ्यो कि नै? एउटा यो इक्वेसन हो कि होइन? अर्को इक्वेसन के थियो, y minus y bar equal to byx र अनि एक्स माइनस एक्स बार थियो। दुइटै रिग्रेसन इक्वेसनमा यो एक्स बार पनि युज भएको छ, यहाँ वाइ बार पनि युज भएको छ, यहाँ वाइ बार युज भएको छ, यहाँ एक्स बार युज भएको छ। यसको मतलब regression equation always passes through the point x bar comma y bar भन्नाले मिनबाट पासेस हुँदो रहेछ नि त।
Mean of each other.
त्यो मिन भएर मिन लाइज गर्दो रहेछ नि त रिग्रेसन इक्वेसनमा, हो कि होइन? ल भन्नु त, यहाँ दुइटैमा रिग्रेसन इक्वेसनमा दुइटैमा मिन छ कि छैन?
Yes sir.
छ। छ भने त्यसमा हामीले के भन्न पाइन्छ त भन्दाखेरि since regression equation passes through कहाँबाट हुन्छ? पासेस थ्रु मिनबाट हुन्छ। किनभने यो फर्मुला दुइटैमा के अरे दुइटैमा मिन युज भएको छ। त त्यसो भए since regression equation passes through x bar comma y bar भन्यो, 2, 3 भने जस्तै क्या हामीले स्ट्याटिक्समा के अरे कोअर्डिनेटमा पढ्थ्यो नि, 2, 3 भयो भने के गर्नु पर्थ्यो? यो 2, 3 भयो भने यो 2, 3 यसमा राख्न पाइन्छ, यो 2, 3 यसमा पनि राख्न पाइन्छ भनेर पढाएको थिएँ थिएन? त्यसो भए यो दुईवटा रिग्रेसन इक्वेसन यसमा लाइज गर्छ, यसबाट पासेस हुन्छ, यसमा टच गर्छ भन्नुको अर्थ के हो भने यो 4x भनेको ठाउँमा x bar minus 5 y bar equal to minus 33 लेख्न पाइन्छ पाइँदैन? यो उता गयो भने माइनस 33 एन्ड यो भनेको चाहिँ कति भयो भन्दाखेरि 20x भनेको ठाउँमा x bar minus 9 y bar equal to यो उता गयो भने 107। यसलाई इक्वेसन 2 मान, ठिक छ। पासेसको मिनिङ यही त हो नि, कि होइन? दुईवटा जहिले पनि रिग्रेसन इक्वेसन पासेस कहाँबाट हुन्छ? एक्स बार र वाइ बारबाट हुन्छ भन्नाले मिनबाट हुन्छ। मिनबाट पासेस हुन्छ भन्नुको मतलब यो दुईवटा भ्यालु यसमा राख्न पाइन्छ, पाइन्छ नि होइन? राख्यो भने यो भयो, यो इक्वेसन आयो, यसलाई इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। अब हामीले इक्वेसन 1 र 2लाई सल्भ गर्ने हो भने, सल्भ बनाएको त बुझ्छौ नि, सल्भ गर्ने हो भने एक्स बार आउन्न अनि वाइ बार आउन्न, अनि एक्स बार र वाइ बार भने मिन होइन, मिन हो कि होइन?
Yes sir. Okay.
त्यसो भए solving equation 1 and 2 we get. अब यता हेर, यहाँ अगाडि हामीले इलिमिनेसन मेथडमा के गर्थ्यौँ? सल्भिङ भनेर भन्दैन त्यहाँ।
Yes sir.
त्यहाँ के गर्नु पर्थ्यो? मल्टिप्लाइङ गर्ने, सबै डिटेलमा लेख्नु पर्थ्यो। तर यसमा चाहिँ अरू च्याप्टरहरूमा तिमीहरूले डाइरेक्ट लेख्न पाइन्छ, solving equation 1 and 2 भन्ने, तर सल्भ गर्दाखेरि के चाहिन्छ भन्ने कुरा आफै थाहा पाउने। जस्तो यहाँ 20 छ, यहाँ छ कति छ?
तेरे पाँचले मल्टिप्लाई गर्ने।
4 छ। यसलाई 5ले मल्टिपल गर्नु पऱ्यो परेन?
Yes sir.
अनि सबट्र्याक्ट गर्नु पऱ्यो परेन? त्यो सबै स्टेप देखाइराख्नु पर्दैन, आफूले सट्ट क्यालकुलेसन गर्ने।
Yes.
यो कति भयो भने 25ले मल्टिपल गर्दा 20x बार माइनस यो 25 y bar equal to यो 5ले मल्टिपल गरेर कति आयो?
Minus 1
कति आयो?
165
100
65.
65.
165.
165 आयो, ठिक छ। 5ले मल्टिपल गरेँ मैले, बुझिरहेको छु। यो 5ले मल्टिपल गर्दाखेरि यति भयो।
Yes sir.
अनि अर्को एन्ड यसलाई चाहिँ यो 20x bar minus 9 y bar Equal to 107।
7.
यसलाई त फाइभले मल्टिपल गर्नु परेन, यो क्यान्सल गरेर त भइहाल्यो नि।
Yes sir.
त्यसपछि यो 20 छ, यो पनि 20 छ, यो माइनस गर्नु पऱ्यो, माइनस भयो, यो माइनस थियो प्लस भयो, Sign change गर्ने भन्ने बुझ्छौ होला नि।
16 sir. 9।
त्यो यो दुइटै क्यान्सल भयो, यो Cancel भएपछि यो minus 9 y, sorry, plus 9 y, यो माइनस 25 वाई भनेपछि कति भयो?
Yes sir. 16। 16।
माइनस 16 y bar भयो, इक्वल टु यो माइनस 1 बाई 6, यो पनि माइनस रहेछ, दुइटैलाई माइनस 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 भइहाल्यो र दुइटैलाई जोड्दा कति हुन्छ?
16।
क्यालकुलेटर रेडी पार्ने है, क्यालकुलेटर रेडी पार्ने,
170।
क्यालकुलेटर रेडी पारेर राख्ने है, अरू पनि चाहिन्छ, काम लाग्छ।
272।
2072।
272 sir.
ल यसलाई जोड,
272।
27 272 72।
272 72।
272 भयो, यो माइनस माइनस क्यान्सल, अरू गर क्यालकुलेटरमा निकाल, y bar equal to 272 divide by 16, y bar equal to कति आयो त्यसो भए? ल भन, why bar equal to जति आउँछ त्यो के भयो? माथि देखिरहेछ, देखिरहेछ, यहाँसम्म देखिरहेछ?
Yes sir. देखिरहेको।
17।
यो कति आयो?
17।
17 आयो। एउटा एन्सर आयो कि आएन? ल भन, आयो।
Yes sir.
हामीलाई चाहिने के रे? मिन भनेको थियो। यहाँनिर ध्यान दिनु है, हामीलाई क्वेसनमा के सोधेको थियो भन्दाखेरि find the mean of each भने आउँछ। मिन अफ इच भन्नाले एक्स बार र वाइ बार दुइटै निकाल भने आउँछ। हामीलाई वाइ बार मात्रै भनेको भए सकिहाल्यो थियो, X बार निकाल्न सकिन्छ?
Yes sir.
अब सकिन्छ।
Yes sir. Yes sir.
यो भ्यालु कहाँ राख्यौँ?
Equation 1 मा।
ल हेर, putting the
Equation 1.
value of y bar in equation कहाँमा राख्ने?
Y.
वानमा राखे पनि हुन्छ, टूमा राखे पनि हुन्छ, जुन चाहिँ सजिलो छ त्यसैमा राखिदिने। जस्तो वानमा राख्ने ल, वानमा भनेपछि कति भयो त भन्दाखेरि four y bar, sorry, x bar minus five into y बारको value कति छ ल भन, फाइभ इन्टु why बारको भ्यालु 17 आइसकेको छ, इक्वल टु माइनस 33।
17. 17.
सल्भ गर ल, four x bar equal to लेखिदिएँ है, यो माइनस 33को 33, यो दुइटालाई मल्टिपल गरेर एक साइडमा लेखिदियो भने कति हुन्छ?
85.
85.
यो यतिलाई मल्टिपल गरेर 85, यो माइनस थियो उता गयो भने प्लस 85।
Yes sir. Plus
अब plus 85 x bar equal to direct लेख्न पनि सक्छौ नि, प्लस 85बाट यो सब्ट्र्याक्ट गरेर डिभाइड बाई फोर पनि गरिदिइहाल्यो त। प्लस 85बाट माइनस 33 सब्ट्र्याक्ट गर्ने,
11.75.
5.
डिभाइड बाई कति? फोर गर, कति आयो?
4. 13.
कति आयो? 13 भयो। ल त्यसो भए एक्स बार पनि आयो, वाइ बार पनि आयो, आयो कि आएन? अब यति भइसकेपछि हेन्स भनेर मिन अफ इच भन्ने x bar equal to 13 and y bar equal to 17, यो दुईवटा के भयो? एन्सर भयो भनेर बुझ्ने। अब यति मात्रै सोध्यो भने यतिलाई एन्सर गर्नु है, एन्सर अहिले नलेखौँ है, अर्को क्वेसन पनि म भन्छु, तिमीहरू ध्यान दिनु, अहिले पछि लेखौँ होला, एकछिन ध्यान दिनु है। मिन अफ इच भन्यो भने एक्स बार र वाइ बार यसरी निकाल्ने। रिग्रेसन इक्वेसन दिएको बेला कतिखेर अरे?
Regression equation.
regression equation दिएको बेला, रिग्रेसन इक्वेसन है, फेरि डेटा भएको बेला कसरी निकाल्थ्यौँ त्यो छुट्टै छ, तर रिग्रेसन इक्वेसन दिएको बेला जहिले पनि यो टाइपले मिन निकाल्न सकियो। अब दुई नम्बरमा तिमीहरूलाई के भन्छ भने फाइन्ड the regression coefficient भन्छ, सुनिराख्ने है। यो रिग्रेसन कोफिसियन्ट्स भन्यो भने बिएक्सवाई र बिवाइएक्स दुइटै निकाल भनेको, मैले यहाँ टपिक्स बनाइदिएन, ल यो कुरा बुझिराख्ने है। यो दुइटै निकाल भनेको रिग्रेसन कोफिसियन्ट त दुईवटा हुन्छन्, हुन्छ कि हुँदैन? एउटा के हो बिएक्सवाई, अर्को के हो बिवाइएक्स, दुईवटा कुरा निकाल्नु पर्ने छ। कतिखेर? रिग्रेसन इक्वेसन दिएको बेला। हिजो अस्ति हाम्रो रिग्रेसन कोफिसियन्ट निकाल्दाखेरि के गर्थ्यो थाहा छ नि, डेटा दिएको बेला कसरी निकाल्नु पर्छ थाहा छ। र त्यसो भए अब अहिले हामीलाई इक्वेसन दिएको बेला, यो इक्वेसन दिएको बेला, यस्तो टाइपको रिग्रेसन इक्वेसन दिएको बेला, रिग्रेसन इक्वेसन दिएको बेला रिग्रेसन कोफिसियन्ट कसरी निकाल्ने भन्ने कुरा जान्दैछौँ। अब रिग्रेसन कोफिसियन्ट निकाल्दाखेरि हेर है त कसरी निकाल्ने भन्ने कुरा देखाउँछु। यता हेर, माथि क्वेसन हेर। हामीलाई पहिलो question since regression equation 4x minus 5y plus 33 equal to 0 दिएको छ एउटा, एन्ड अर्को कति दिएको छ भन्दाखेरि 20x minus 9y minus 107 equal to 0 दिएको छ। दुईवटा रिग्रेसन इक्वेसन दिएको छ, यिनी दुईटै रिग्रेसन इक्वेसन हुन्।
अहिले हामीले निकाल्नु पर्ने रिग्रेसन कोफिसियन्ट बुझ्ने है। यहाँ regression equation given, regression coefficient निकाल्नु पर्ने दुईवटा कुरा छ। अब रिग्रेसन इक्वेसन दिएको बेला अब तिमीहरूले कम्पेयर गर्न यहाँ सिकाउँछु, सुन। यो इक्वेसन र यो इक्वेसनमा यसमा एक्सको कोफिसियन्ट अथवा वाइको कोफिसियन्ट मध्ये दुईवटा मध्ये कुन ठुलो छ हेर्नु। यसमा पनि एक्स र वाइको कोफिसियन्टमा कसको ठुलो छ भनेर हेर्नु। के भने बुझिरहेको छौ? यहाँ एक्सको र वाइकोमा कुन ठुलो छ?
Y.
वाइको कोफिसियन्ट ठुलो छ। यहाँ 5 छ, यहाँ 4 छ। यसमा चाहिँ एक्सको कोफिसियन्ट ठुलो छ।
X. X.
त अब पहिलो जुनले पनि हुन्छ हुन चाहिँ।
सर, त्यो माइनस
अब यो दुईवटा मध्ये कुनै पनि इक्वेसन लिनु। यो लिएँ मैले, ल यसलाई मैले अर भनिदिएँ हेर है, यहाँ सँगसँगै गर्छु है त मैले। यसमा कुन ठुलो छ अरे? वाइको कोफिसियन्ट ठुलो छ।
सर, प्लस माइनस जे भए पनि हुन्छ।
जे भए पनि हुन्छ, कोफिसियन्ट हेर्नु, कोफिसियन्टको नम्बर भ्यालु हेर्नु, ठिक छ? माइनस छ, त्यही भएर तिमीले के भयो भन्ने होला। यहाँ यसको कोफिसियन्ट 5 सोच्नु, यसलाई 4, त्यहाँ 20 छ, त्यहाँ चाहिँ 9 छ। यहाँ वाइको कोफिसियन्ट चाहिँ ठुलो छ, त्यसो भए वाइको भ्यालु निकाल्ने भनेर बुझ्नु। के भने मैले?
Y
वाइको कोफिसियन्ट ठुलो छ भने वाइको भ्यालु निकाल्ने, एक्सको कोफिसियन्ट ठुलो छ भने चाहिँ x value निकाल्ने, ठिक छ?
X Yes sir.
यहाँ के ठुलो छ ल भन?
Y.
Y ठुलो छ भने वाइको भ्यालु निकाल्ने तरिका थाहा हुनु पऱ्यो। कसरी निकाल्ने? यता यो उता गयो, 4x plus 33 equal to 5y लेख्न पाइन्छ पाइँदैन भन? त्यसो भए why equal to के लेख्न पाइन्छ?
4x
4 by 5 x plus 33 by 5।
plus 5.
फाइभले divide गर्नु त हो नि, फाइभले डिभाइड गर्दा यस्तो बन्छ कि बन्दैन भन?
Yes sir.
अब त्यसो भए त देयरफोर यो why equal to आयो भने यो रिग्रेसन कोफिसियन्ट आउँछ, रिग्रेसन कोफिसियन्ट आउँछ, कोफिसियन्ट आउँछ why on x आउँछ भाइ बहिनी। Why equal to भएको बेला why on x आउँछ, त्यसको नाम के हो? बिवाइएक्स हो। बिवाइएक्स कति हुन जान्छ त भन्दाखेरि कम्पेयर गर्दाखेरि y equal to something plus x छ नि, समथिङ इन्टु एक्स छैन हो। यो एक्सको कोफिसियन्ट भनेकै regression coefficient of y on x हुन जान्छ। ठ्याक्कै त्यस्तै गरी यता हेर, यहाँ हेर्नु त एकचोटि, यो यसमा अर गरौँ, यो 20x भयो इक्वल टु यसलाई उता लगिदियो भने 9y plus 107, बुझ्यो यो?
Equal to 9y plus Yes sir.
अब यहाँबाट चाहिँ एक्सको भ्यालु निकालौँ त।
X equal to 9 by 20
एक्सको भ्यालु निकाल्दा 9 by 20x plus 107 by 20, sorry y है, वाइ, ठिक छ।
Y हो sir, Y sir, Y.
यो 20ले डिभाइड गरेर बुझ्यो?
Yes sir.
20ले divide गरेर बुझ्यो कि बुझेन? हो, त्यो एक्स आएको बेला यहाँनिर के आयो थाहा छ? यो अब रिग्रेसन कोफिसियन्ट आयो, नाम पनि लेखेर
B
X on Y.
Regression के आयो अरे?
B X B B X
coefficient कसको आउँछ? अफ एक्स on वाइको आउँछ।
On Y.
इज के हुने भयो त भन्दा यसको notation बिएक्सवाई।
B X
X.
यहाँ भाषामा पनि सिकाइरहेको छु, बुझिराख्ने है। यहाँ दुइटै कुरा लेखाएको छु मैले। Regression coefficient of x on y भनेको एक्स निकाल्दाखेरि आउँछ, why on x चाहिँ why equal to जे निकाल्दा छ नि, why equal to निकाल्दाखेरि जो कोफिसियन्ट आउँछ त्यो चाहिँ हो। यसको नोटेसन भनेको बिएक्सवाई भएको। यहाँ कति आयो ल भन त? यहाँ 9 बाई
9 20
9 by 20.
20 आयो। यो दुइटै चाहिँ के भयो त भन्दाखेरि हेन्स भनेर रिग्रेसन कोफिसियन्ट्स are के हुने भयो त भन्दाखेरि बिएक्सवाईको भ्यालु कति भयो? 9 by 20 आयो।
9 by 20 B Y X
एन्ड be यहाँ लेखिदिन्छु है, वाइएक्सको value 4 by 5 हुने भयो।
B Y 4 by 5.
दुईवटा कुरा क्लियर भयो कि भएन ल भन?
Yes sir.
Clear छ? यसमा केही कन्फ्युज छ?
No sir.
अब म तिमीहरूलाई यसैमा क्रस क्वेसन भन्छु, तिमीहरू भन ल। यो क्वेसनमा रिग्रेसन कोफिसियन्ट्स भनेको उनीहरूले दुइटै निकाल्यो। यही क्वेसनमा यही तिमीहरूलाई रिग्रेसन इक्वेसनहरू दिएर regression coefficients of x on y मात्र भनेको भए के गर्थ्यौ? एक्स अन why भनेको भए यो दुईवटा इक्वेसन हेर्थ्यौ। एक्स अन why भनेपछि एक्स निकाल्नु पऱ्यो, एक्स अन why भनेपछि एक्स निकाल्नु पऱ्यो।
Yes.
त्यो एक्सको कोफिसियन्ट यहाँबाट निकाल्ने कि यहाँ निकाल्ने, यो दुईवटा इक्वेसन चुज गर्थ्यौ तिमीहरूले। चुज गर्ने आधार के भने मैले?
Coefficient ठुलो।
हो, जसको ठुलो छ त्यसैको निकाल्ने भन्नाले एक्स अन why निकाल भन्यो भने त एक्स ठुलो कहाँ छ भनेर खोजी गर्ने हो। यहाँ ठुलो छ कि छैन? यसबाट आउने भयो।
यदि find the regression coefficient of y on x भनेको भए, why on x भनेको भए why equal to निकाल्नुपर्छ।
होइन। होइन।
Why equal to निकाल्दाखेरि वाइ ठुलो चाहिन्छ, वाइको कोएफिसिएन्ट ठुलो चाहिन्छ।
यस सर।
कोएफिसिएन्ट ठुलो यसमा छ कि यसमा छ, यसमा छ कि यो इक्वेसनमा छ, यसमा छ।
यो यसमा।
दुईटामा बुझिराख्नु है, यो अगाडि पछाडि राख्दै नै सक्छ। जहाँ राखे पनि तिमीहरूले पहिला ठुलो कहाँ छ भनेर खोजी गर्नु, एक्सको ठुलो छ कि वाइको कोएफिसिएन्ट ठुलो छ भनेर खोजी गर्नु। हामीलाई दुइटै सोध्न पनि सक्छ र एउटा मात्र पनि सोध्न सक्छ। क्लियर छ यहाँसम्म? यसलाई पोज गर्दै एकैछिन पहिला अब यसैमा हेर, 2 नम्बरमा यो सोध्यो, 3 नम्बरमा म भन्छु, तिमीहरू ध्यान दिने है त। फाइन्ड the correlation coefficient भन्यो, कोरिलेसन कोएफिसिएन्ट भन्यो। यसले के सोधेको थाहा छ? स्मल are सोध्यो, स्मल are भनेर सोध्यो। कोरिलेसन कोएफिसिएन्ट भनेर बुझाएको छु मैले अगाडि। कोरिलेसन कोएफिसिएन्ट भन्नु, कोरिलेसन भन्नु, रिलेसन भन्नु, कुरा बुझिरहेको छौ नि? एक्स भनेको एज हो, वाइ भनेको वेट हो भने find the relation between age and weight पनि भन्न सक्छ। एक्स भनेको इन्कम हो एकछिनको लागि, suppose X is income, Y is expenditure, find the relation between income and expenditure भन्यो भने फाइन्ड the relation भन्ने शब्द आयो भने कोरिलेसन निकाल भनेको हो। त्यसलाई कोरिलेसन कोएफिसिएन्ट पनि भन्न पाइन्छ भन्ने कुरा थाहा छ, थाहा छ। अब त्यसो भए कोरिलेसन कोएफिसिएन्ट are निकाल्ने कसरी होला यस्तो केसमा?
I M
यस्तो केस भन्नाले बुझ्यो नि, रिग्रेसन इक्वेसन दिएको बेला, रिग्रेसन इक्वेसन दिएको बेला regression यहाँ कोरिलेसन कोएफिसिएन्ट निकाल्नु पर्ने, याद रहोस्।
X bar Y bar
यसमा के भनेको थियो? रिग्रेसन कोएफिसिएन्ट भनेको थियो। रिग्रेसन कोएफिसिएन्ट भनेको थाहा छ नि सबलाई।
income
अनि कोरिलेसन कोएफिसिएन्ट भनेको त आर हो, मैले यहाँ लेखिदिएको छु हेरेँ। रिग्रेसन कोएफिसिएन्ट भन्नाले बिएक्सवाई र बिवाइएक्स सोधेको हो, अनि कोरिलेसन कोएफिसिएन्ट भनेको स्मल are हो, त्यो कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट हो। यसलाई कसरी सोध्न मिल्छ भन्ने कुरा अगाडि सिकाइदिएको छु, ठिक छ। ल त्यसो भए भन त यो कन्डिसनमा हामीले के फर्मुला लगाउने त? त तिमीहरूले यहाँ देखिरहेको छौ बिएक्सवाई आयो कि आएन? आयो, र बिवाइएक्स आयो, दुइटै आयो भने म यहाँ तिमीहरूलाई भन्छु, यहाँ हेर त, we have बिएक्सवाईको भ्यालु, बिएक्सवाईको भ्यालु आइसकेको छ 9/20 आएको छ, एन्ड 9/20 हो है, एन्ड बिवाइएक्स पनि आएको छ र बिवाइएक्स भनेको 4/5 आएको छ भने हामी are equal to what, यो सर्ट क्वेसनमा पनि इक्जाममा आइराखेको छ।
बिवाइएक्स 4/5।
सर्ट क्वेसनमा कसरी आएको छ भन्दाखेरि if BXY equal to this and BYX equal to 4/5, find the regression, sorry find the correlation coefficient भन्छ, ठिक छ। यस्तो बेला हामीले फर्मुला के लगाउने त भन्दाखेरि we know that R equal to, सुनिराख्ने है सबैजनाले, बिएक्सवाई र बिवाइएक्स हुन्छ, ठिक छ। फर्मुला यति हुन्छ आर निकाल्ने कतिखेर, कुन कन्डिसनमा, कुन कन्डिसनमा भन्दाखेरि if two regression coefficients are given. Two regression coefficient भन्नाले BXY and BYX both are given. यहाँ गिभन जस्तै त भयो त, भएन र? यहाँ हामीले निकालिसकेको छैन, छैन हो। यस्तो बेला फर्मुला अब तिमीहरूलाई मैले अगाडि भनेको छु, नभए त एकछिन सुनिराख, म यहाँ भनिदिन्छु। खास यसको फर्मुला प्लस माइनस हो है, यसको फर्मुला प्लस माइनस पहिले म यहाँ लेख्छु अनि त्यसपछि बुझाउँछु है त। यसको फर्मुला प्लस माइनस हो। त्यो दुइटै पोजिटिभ भएको बेला बिएक्सवाई र बिवाइएक्स दुइटै पोजिटिभ भयो भने यहाँ प्लस मात्रै लेख्नु, प्लस मात्रै लेख्नुपर्छ र यो प्लस हुन्छ, यसको फर्मुला आरको फर्मुला प्लस हुन्छ, तर लेखिराख्नुपर्छ र पर्दैन। यो पनि नेगेटिभ, यो पनि नेगेटिभ हुनसक्छ है कहिलेकाहीँ, यो पनि भ्यालु नेगेटिभ, यो पनि भ्यालु नेगेटिभ छ भने यसको फर्मुला माइनस हुन्छ।
सर, एउटा मात्रै नेगेटिभ भने।
कुरा बुझ्यौ? हो। अब एउटा नेगेटिभ एउटा पोजिटिभ कहिले पनि हुन्न। फेरि एकचोटि राम्रोसँग ध्यान दिने। What is the formula of correlation coefficient भन्यो भने फर्मुला, वास्तविक फर्मुला के हो भनेर सोध्यो भने इक्जाममा यस्तो हो। फेरि सुनिराख राम्रोसँग ध्यान दिएर, इक्जाममा आउन सक्छ मल्टिपल चोइस क्वेसनमा। What is the formula of correlation coefficient भन्ला। त्यो फर्मुला सोध्यो भने चाहिँ प्लस माइनस हो, फर्मुला चाहिँ प्लस माइनस हो, तर युज गर्दाखेरि के गर्ने भने इफ अब यस्तो भनेर सोध्यो, What is the formula regression coefficient भन्यो भने फर्मुला यो अप्सन यो लगाउनु। त यही क्वेसनलाई कसरी सोध्न सक्यो भने if two regression coefficient bxy and byx both are positive, के भने मैले both are positive, then the formula of R is, formula of R is के हुन्छ? यो अप्सन ए भन्यो हो।
Plus
फर्मुला अफ are is त्यतिखेर यति मात्रै, यति मात्रै भन्नाले यो भनेको प्लस नलेखे पनि हुन्छ है, भनेको मतलब यो नदिकन यति मात्रै भन्न मिल्यो। तर अर्को क्वेसन सोध्यो, if bxy and byx both are negative then the formula of R is के हुने भयो? यति मात्रै। फर्मुला चाहिँ के हुने भयो? यो दुईटा नेगेटिभ छ भने नेगेटिभ, यो दुईटा पोजिटिभ छ भने यो पोजिटिभ, तर केही पनि भनेन what is the formula of R भन्यो भने त्यो प्लस माइनस हुन्छ। ओरिजिनल फर्मुला के हो अरे? Plus minus. Use गर्दाखेरि के गर्ने? सर्ट क्वेसनमा तिमीहरूलाई एकछिनमा देखाउँछु तिमीहरूलाई। क्वेसन नम्बर 1 को 4-5वटा क्वेसन छन्, सबै यसैसँग रिलेटेड छन्, ठिक छ? यो 4-5वटा क्वेसन जम्मै आउँछ इक्जाममा पनि। यो 2 मार्क्समा आएको छ, यस्तो भनेर दिएको हुन्छ, 0 पोइन्टमा आइरहेको हुन्छ, यो भ्यालु आइरहेको हुन्छ तिमीहरूलाई। यो फ्र्याक्सनमा पनि दिन सक्छ, यस्तोमा पनि दिन सक्छ। यो पनि भ्यालु दियो, यो पनि दियो भने त्यतिखेर के गर्ने रे? दुइटै पोजिटिभ छ भने पोजिटिभ लगाउनु, दुइटै नेगेटिभ छ भने नेगेटिभ लगाउनु, एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्न है। त त्यसो भए भ्यालु निकाल्न सक्छ तिमीहरूले। बिएक्सवाईको भ्यालु कति छ? 9/20 इन्टु 4/5। अब यो क्यालकुलेटरबाट डाइरेक्ट निकाल है, तिमीहरू सक्छ नि? सक्छ जाँदैन? क्यालकुलेटरबाट निकालिहाल त, फास्ट निकाल,
36 upon 5 0 10 100,
सक्छ नि?
काटिदिने सर।
6 by 10,
यसो गर न, 36 यो कति भयो?
5
100,
1/5।
6 by 10 आउँछ सर।
अनि 6/10 आउँदैन,
रुटबाट बाहिर निस्काएको छ।
6/10। यो कति भयो यता हेर, यसरी निकाल न, जसरी निकाल्यो भने यो भनेको 36, यो भनेको 100, यो 36 बाहिर आयो भने 6 हुने भयो, यो 10 हुने भयो, यो 0.6 हुने भयो, सकियो त, के चाहियो? ठिक छ, सकेन? अब यसमा एकछिन है, मैले यसैमा also write the comment भन्यो भने सक्छौ। मैले कमेन्ट गर्न सिकाएको छु।
Yes,
comment गर्ने के कसरी?
positive,
आरलाई कमेन्ट गर्दाखेरि यो आरको भ्यालु हेर, 0.6, 0.2, 0.67, 0.8 आयो, पोजिटिभ आयो भने there is positive relation भन्ने। 1 आयो भने के भन्नु भनेको थिएँ मैले? Perfect
perfectly
Perfect
positive relation.
positive,
positive,
-1 आयो भने चाहिँ perfect negative
perfect negative,
negative relation.
relation. अनि if the value of R is 0 then there is no relation between the data. ठिक छ, 0 आयो भने चाहिँ के भन्ने अरे? There is no relation.
No relation.
अब भन त यसमा के आएको छ? पोजिटिभ आएको
positive
Positive.
छ।
relation.
त्यसो भए पोजिटिभ आएको छ भने कमेन्ट गर भन्यो भने के हुन्छ होला भन्न सक्छ?
There is positive relation, correlation.
There is positive relation. सकिन्छ नि।
Yes, sir.
अब यसमा चाहिँ सोधेको छैन, मैले छोडिदिएँ, बुझ्यौ?
Yes, sir.
अर्को सोध्यो भने के गर्ने अरे? यसरी लेख्ने, देयरफोर गर्ने, यहाँ रे आर इक्वल टु 0.6 भयो, which is positive भन्ने अथवा ग्रेटर देन 0 भन्ने। Hence there is positive relation भन्ने। रिलेसन भन्नु र there is positive correlation भन्नु एउटै हो। तर अब कसको रिलेसन त भन्दाखेरि हामीलाई थाहा छ त, यहाँ एक्स भनेको यो भनेको छ, वाइ भनेको यो भनेको छ, छैन नि। कहिलेकाहीँ एक्स भनेको इन्कम भन्ला, एक्सपेन्डिचर भन्ला, एज भन्ला, हाइट भन्ला, होइन, एडभर्टाइजमेन्ट भन्ला, अनि सेल्स भन्ला, जे भनेको छ त्यो दुईवटा बिचको रिलेसन। यहाँ रामबहादुर भन्ला, यहाँ हरिबहादुर भन्ला। त्यसो भए रामबहादुर र हरिबहादुरको बिचको रिलेसन कस्तो रहेछ त भन्दाखेरि पोजिटिभ रहेछ भन्ने बुझाउँछ। यदि आरको भ्यालु 0 आयो भने रामबहादुर र हरिबहादुरको relation is there is no relation भन्ने, there is no relation between Rambahadur and Haribahadur. Company A र कम्पनी बी छ भने के भन्ने अरे? कम्पनी ए र कम्पनी बी, फार्म ए र फार्म बी, यस्तो टाइपले सोधिराखेको हुन्छ। सकिन्छ होला?
Yes sir.
सकिन्छ? अब म तिमीहरूलाई अर्को क्वेसन सिकाउँछु यसैमा। यी सबै क्वेसन तिमीहरूलाई मैले अघि के भने तिमीहरूलाई थाहा छ, यो सबै क्वेसन इक्जाममा आउँछ वा आउँदैन त्यो कुरा भएन। लङ क्वेसनमा सोध्यो भने यसमा दुई तिनवटा क्वेसन सोध्छ सोध्छ यही दिएर यसरी, बुझिरहेको छौ? अनि यसैलाई सानो टुक्रा बनाएर 2 नम्बर भनेर दियो भने एउटा पाटो सोध्छ यसमा।
मिन सोध्न सक्छ, रिग्रेसन कोएफिसिएन्ट सोध्न सक्छ। कोरिलेसन कोएफिसिएन्ट सोध्यो भने त रिग्रेसन कोएफिसिएन्ट निकाल्नै पर्छ। यति क्लियर छ नि? त्यसपछि अर्को एउटा क्वेसन सिकाउँछु। अनि हेर है त, तिमीहरूले लेख्नुपर्ने होला, के गर्नु एकछिन वेट गर। अब म यसैमा चाहिँ तिमीहरूलाई क्वेसन नम्बर 4 बनाएर भनिदिन्छु, तिमीहरू एकछिन हेर है। अब के सोधिन सक्छ भन्दाखेरि नि, यसमा if sigma x equal to 10, एकछिनको लागि सिग्मा एक्स भनेर थाहा छ, standard deviation of x equal to 10, find the value of this।
Yes.
के भनेको बुझ त यो? के भनेको बुझेछौ? Standard deviation of x, x र वाइ दुईवटा डेटा हो नि, एक्सको चाहिँ स्ट्यान्डर्ड डेभिएसन 10 छ भने standard deviation of y equal to what भनेको छ।
Yes, sir.
कुरा बुझ्यौ? अब यस्तो टाइपले तिमीहरूलाई दुईवटा मध्ये एउटा है, बुझिराख्नु, दुईवटा मध्ये एउटा स्ट्यान्डर्ड डेभिएसन एक्सको दियो भने वाइको सोध्छ, वाइको दियो भने चाहिँ एक्सको सोध्छ।
X.
क्लियर छ? अब यस्तो बेला म एउटा कन्डिसन सिकाउँछु, अर्को क्वेसनमा तिमीहरू गर्नु, बुझ्यौ? ल यो टाइपले सोध्यो भने के गर्ने होला त भन्दाखेरि यता हेर, यस्तो बेला सिग्मा एक्स इक्वल टु 10 दिएको छ, सरी 10 दिएको छ, हामीलाई sigma y equal to what भनेको छ, standard deviation of data y is equal to what। त त्यसो भए हामी के गर्छौँ त भन्दाखेरि यो फर्मुला यसरी लगाउँछौँ। हेर हामीसँग दुईवटा फर्मुला छ, एकछिन यता हेर त, यहाँ देखिन्छ, यता हेर त, यो देखिन्छ भाइ, यता हेर त, देखिन्छ?
Yes, sir, देखिरहेको।
बिएक्सवाईको फर्मुला एकछिन ध्यान दिने है सबैजनाले, यो काम लाग्छ। बिएक्सवाईको फर्मुला, बिएक्सवाई भनेको थाहा छ नि, रिग्रेसन कोएफिसिएन्ट हो, x on why हो नि।
Coefficient on
यो बिएक्सवाईको formula R into sigma x माथि अपन सिग्मा why तल हुन्छ। एकछिन हेर, अब अर्को हेर, बिवाइएक्सको फर्मुला चाहिँ बिआरवाइएक्सको फर्मुला are यहाँ के छ अगाडि
y.
Y sigma Y
हो, त्यसो भए सिग्मा why माथि हुन्छ, सिग्मा एक्स तल हुन्छ। कुरा बुझ्यौ?
Yes.
अब हामीसँग यो दुईटा मध्ये कुन फर्मुला युज गर्ने त भन्ने छ नि, यो दुईटा मध्ये कुन फर्मुला युज गर्ने त यहाँ जुनसुकै पनि गर्न मिल्यो, किनभने यहाँ सिग्मा एक्स सिग्मा वाई दुइटै चाहिन्छ, आर पनि चाहिन्छ, बिएक्सवाई र बिवाइएक्स मध्ये दुईटा मध्ये एउटा हुनुपर्छ। हामीसँग दुइटै छ कि छैन? बिएक्सवाई छ कि छैन?
Yes, sir.
बिवाइएक्स छ कि छैन? यदि तिमीहरूलाई बिएक्सवाई मात्रै छ भने त्यतिखेर यो फर्मुला लगाउनु पऱ्यो नि त। बिवाइएक्स मात्रै छ, यो छैन भने त यही फर्मुला लगाउने होला नि त, हो किन भन त?
Oh.
जसरी पनि आउँछ त, यो दुईटा मध्ये एउटा चाहिने त हो। यहाँ हेर त, सिग्मा एक्स निकाल भन्यो भने सिग्मा एक्स निकाल्ने, सिग्मा वाइको भ्यालु दिन्छ, यो लगाए पनि भयो, यो लगाए पनि भयो, कुरो एउटै हो। तर मेन कन्सेप्ट के हो भने यसमा पनि आर, यसमा पनि आर चाहिने हो, यसमा पनि sigma x, sigma y, sigma y, sigma x चाहिने के हो त? मेन भनेको यो दुईटा मध्ये एउटा। त अहिले त हाम्रो कन्डिसन के छ? दुइटै छ, बिएक्सवाई पनि छ, बिवाइएक्स पनि छ, छ कि छैन? छ है। त त्यसो भए कुन फर्मुला लगाउँ त भन्दाखेरि we know that भनेर जुनसुकै लगाए पनि भयो, BXY equal to R into sigma x upon sigma y, ठिक छ? Sigma x upon sigma y। अब बिएक्सवाईको भ्यालु कति आएको छ हेरेर भन, अघि भर्खर निकालेका छौँ हामीले यो बिएक्सवाईको 9/20 इक्वल टु आरको भ्यालु हाम्रो 0.6 आएको छ, छ कि छैन?
9 by 20. 6 by 10. Yes, sir.
0.6 into यो सिग्मा एक्स हाम्रो 10 दिएको छ, सिग्मा why निकाल्नु पर्ने, ठिक छ?
10. 10.
कहिलेकाहीँ सिग्मा why दियो भने यहाँ भ्यालु राख्नु, सिग्मा एक्स निकाल्नु, कुरो एउटै हो। अब त्यसो भए this or यसो गरिदिउँ, 9/20 इक्वल टु यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ अपन सिग्मा why. Simplify गर्न सक्छौ? सक्छ सक्दैन ल भन।
Yes, sir.
सकिन्छ।
सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ ल भन्न सक्छ?
120 by 9.
Yes, sir.
ल मैले दुईवटा फर्मुला लेखिसकेको छु, बुझ्ने है। यो सिग्मा why माथि जान्छ, सिग्मा why यता गयो भने यो 6 into 20 divide by 9, sigma y equal to कति आयो ल क्यालकुलेटरबाट निकाल,
9.
120 by 9 कति आउँछ?
फास्ट फास्ट है,
13.33. 3 3 3 3 3 3.
13.33 ल यति भयो। त अब त्यसैलाई सिग्मा why मात्रै भन्यो भने बुझ्छौ, यसैलाई तिमीहरू भन त फाइन्ड the standard deviation भने यही त हो नि। इक्जाममा फेरि स्ट्यान्डर्ड डेभिएसन भन्यो भने अब कहाँ गयो भन्ने होइन नि। स्ट्यान्डर्ड डेभिएसन अफ why भन्नु मतलब स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा why झुन्ड्यायो भने वाइको, एक्स झुन्ड्यायो भने चाहिँ एक्सको भनेको। ठिक छ। अब यहाँनिर लेख्दौँ, hence standard deviation sigma y equal to 13.33 भन्ने। अब मलाई भन त 5 नम्बरमा भेरिएन्स निकाल। भेरिएन्स अफ why भन्यो भने के गर्ने होला? आइसक्यो त भेरिएन्स अफ why भने स्ट्यान्डर्ड डेभिएसनको दाइ होइन, भेरिएन्स भने स्ट्यान्डर्ड डेभिएसनको दाइ हो भनेर सिकाए होइन। स्ट्यान्डर्ड डेभिएसन 3 आयो भने भेरिएन्स कति हुन्छ? 9 हुन्छ। स्ट्यान्डर्ड डेभिएसन 5 आयो भने भेरिएन्स कति हुन्छ भनेको थिएँ मैले? 25 हुन्छ। किनभने भेरिएन्स भनेको स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन भन्ने पढाएको छैन, स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन।
Square.
अनि स्ट्यान्डर्ड डेभिएसन आएछ भने भेरिएन्स इक्जाममा आउँदैन? आउँछ कि आउँदैन? मैले यो क्रस क्वेसन थपेँ, अब बुकमा हेरौँला यो क्वेसन छैन त भन्ने होइन नि फेरि। यस्तो टाइपले सोध्न मिल्छ। मैले अहिले जे भने यो कन्सेप्ट जे पढाएँ मैले लेखेको भन्दा एउटा क्वेसन पनि बाहिर आउँदैन। कुरा बुझिरहेको छौ? त्यस कारण चाहिँ बुकमा छ या छैन, यो छैन त यो छ नसोच्ने है। यसमा सोध्न मिल्ने प्रोभाबिलिटी जे जे छ तिमीहरूले इक्जाम यो जाने कि जानेन भने चेक गर्छ नि उसले, बुझ्यो बुझेन? यो बुकमा इक्जाम्पलमा यो अथवा एक्सर्साइजमा हुनैपर्छ भन्ने छैन, योसँग रिलेटेड कुराहरू सबै भने आउँछु, यो कुरा तिमीहरूले जान्नै पर्छ। सकिन्छ सकिँदैन? त अब भन त भेरिएन्स निकाल भन्यो भने यही हो, सिग्मा वाइको स्क्वायर निकाल भने हो। सिग्मा why यहाँ छ भने चाहिँ यसको स्क्वायर गरेर त 13.33को 33को स्क्वायर गर कति आयो?
170।
177.636
689।
668 भइहाल्यो। ल यो भनेको के आयो? भेरिएन्स आयो, आयो आएन? ल अब म तिमीहरूलाई एउटा कुरा तिमीहरू जान्छ कि जान्दैनौ यो पनि थप्छु, मैले अघि भनिहालेँ, यो चाहिँ बुकमा छैन है। ल 5 नम्बर भइसक्यो, 6 नम्बरमा चाहिँ सिभी भन्ने थाहा छ? सिभी भनेको थाहा छ छैन?
CV.
CV भनेको के हो?
यो कमिसन कमिसन।
Coefficient of variance.
हो, coefficient Of यता हेर, coefficient of variance CV equal to what भनिदियो। अब कुरा बुझ्नु पऱ्यो, सिभी भनेको पढाएको छ छैन, कहीँ सुनेको छ छैन? सिभी भनेको पढाएको छ नि, छ कि छैन? ल फर्मुला भनौँ। अब सिभीको फर्मुला त यहाँ 12मा त पढाएन त सर भनौँला नि, फेरि CV यहाँ छँदै छैन
Standard deviation minus
Mean upon
है। सिभी भनेको ए कोएफिसिएन्ट अफ भेरिएन्स, यो यसरी भन्छ है, कोएफिसिएन्ट अफ भेरिएन्स भनेको सिभी हो अफ why भन्यौँ है।
yes.
दुईवटा छ नि त यहाँ त, कि त एक्सको सोध्यो कि त वाइको सोध्न मिल्यो। कुरा बुझिरहेको छौ? कि एक्सको सोध्ला कि त वाइको सोध्ला। अब त्यसो भए एक्सको सोधे पनि हुन्छ वाइको सोधे पनि हुन्छ। ल हेर, ए यस्तो गर्ने सिभी अफ दुइटै लेख्छु है, अफ इच भनिदिन्छु, इच भनिदिन्छु, दुइटैको सिकाउँछु। अनि इक्जाममा चाहिँ तिमीहरूलाई जुन सोधेको छ त्यो मजाले गर्न सक्छौ। अब त्यसो भए सिभी अफ के निकालौँ? एक्स। पहिलो सिभी अफ एक्स निकाल्छु, यता हेर है। सिभी अफ एक्स भनेको कति हो? फर्मुला के हो? Standard deviation upon x bar into 100%।
100%।
अनि यहाँ मैले यहाँनिर लेखेँ है, सिभी अफ why के हुन्छ? Standard deviation upon y bar, y bar into 100%। ए अब त्यसो स्ट्यान्डर्ड डेभिएसन भइहाल्यो, यहाँ त सिग्मा एक्स गर्नु पऱ्यो नि त। एक्सको निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन कस्तो राख्ने?
Sigma x. CV of x निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन कस्तो राख्ने? एक्स होइन, एक्सलाई के भन्छन्? सिग्मा एक्स भन्दैनन्। अनि सिभी अफ why निकाल्दाखेरि why किन झुन्ड्या छ बुझिरहेछौ? वाइ झुन्ड्याएको कारण बुझेछौ? हो, त्यो वाइ भएको हुनाले सिग्मा why भन्न पर्यो। कुरा बुझिरहेछौ? ए यो तिमीहरूको भ्यालु छँदैछ हामीसँग, छ कि छैन? 10 छ। एक्स बार अघि आएको थियो, याद छ कसैलाई? एक्स बार आएको थियो, 13
13।
आएको थियो, 13 आएको थियो, 13 इन्टु 100% बराबर गर त कति आयो? क्यालकुलेटरमा कति आयो?
76.92 92।
76.92 भन्ने हो। ठिक छ, गऱ्यो यति ठिक छ।
हामीले
अब यसको पनि हेरौँ न त, यसको लगाउनु त स्ट्यान्डर्ड डेभिएसन कति आएको थियो अघि हामी निकालिसकेका छौँ नि त, यसको निकालिसकेका छौँ। यो कति आयो? 13.33 divide by y bar भने कति छ? 17 छ। 17 इन्टु 100% बराबर निकाल
78.41।
78.
41।
4 बोल्नै जान्दैन यार यो।
1।
1%। ठिक छ। अब यो पनि भयो। अब म यसैमा एउटा क्रस क्वेसन फेरि थप्छु, तिमीहरू एन्सर मलाई भन्ने है। ल ल, अब कुरा सुन। 8 नम्बरमा
एक नम्बरमा।
ल सबैजना एकछिन हेर, which is more homogeneous भन्यो, who is more homogeneous भन्यो। अब मैले तिमीहरूलाई यो 11 क्लास हो फेरि, याद छ कसैलाई होमोजिनियस अब एकछिन राम्रोसँग ध्यान दिने, यसको बारेमा मैले 11 क्लासमा डिटेलमा भनेको छु, म फेरि भन्छु।
Less.
हामीले जहिले पनि who is more intelligent भन्यो भने त्यसको प्रतिशत हेर्छौँ।
Less.
Rambahadur र हरिबहादुरमा जो कुन चाहिँ ट्यालेन्ट छ भन्नलाई त्यसको प्रतिशत कति आएको छ त्यही हेर्छौँ नि। तर यहाँ who is more homogeneous, who is more stable, who is more equitable, who is more consistency, मैले 7वटा शब्द लेखाइदिएको थिएँ, याद छ कसैलाई? 7वटा शब्द प्लस एउटा कन्सेप्ट लेखाइदिएको छु, 11 क्लासको है त्यो कुरा। त को चाहिँ बढी होमोजिनियस हुन्छ भन्दाखेरि त्यहाँ लेखिदिएको होला, नोट भनेर लेखिदिएको छु। के लेखेको छ भने If CV is less,
Less. Less.
जसको सिभी कम हुन्छ, जसको सिभी कम हुन्छ, this is more homogeneous.
More.
More homogeneous हुनलाई लेस सिभी हुनुपर्छ, त्यो कन्सेप्ट पढाएको छु। मोर इक्विटेबल हुनलाई, मोर स्टेबल हुनलाई, मोर स्टेबल हुनलाई लेस सिभी चाहिन्छ। अब यिन दुईटामा सिभी कसको कम छ भन, सिभी कसको कम छ?
X वाला।
यसको कम छ। जसको सिभी कम छ त्यो नै मोर होमोजिनियस हुन्छ। त अब यहाँनिर के भन्नुपर्छ, सिभी अफ एक्स र सिभी अफ वाइमा कसको सानो छ अरे? एक्सको सानो छ। त्यसो भए के भन्न पाइन्छ? हेन्स एक्स is, x भनेको अहिलेलाई एक्सै छ, एक्स भनेको कहिले एज हुनसक्छ, कहिले वेट हुनसक्छ, कहिले इन्कम हुनसक्छ, कहिले एक्सपेन्डिचर हुनसक्छ, हो कि होइन? एक्स is more homogeneous यसरी भन्ने, ठिक छ। अब मैले तिमीहरूलाई 6वटा 7वटा टपिक्सहरू 11 क्लासमा लेखाएको थिएँ, एउटा कन्सेप्ट लेखाएको थिएँ, त्यो कुरा चाहिँ तिमीहरूले जान्ने। त्यो होमोजिनियस भन्यो भने, हेट्रोजिनियस भन्यो भने के गर्ने, मोर होमोजिनियस नभन्यो भने लेस होमोजिनियस भन्यो भने के गर्ने, थाहा छ नि सबैलाई। हो, यो कुरा चाहिँ यहाँ टच गर्न सकिन्छ, सकिन्छ सकिँदैन? जहाँ सिभी निकाल्न सकिन्छ त्यहाँ चाहिँ यो कुरा टच गर्छ, ठिक छ। ल, केही छ कन्फ्युज? कसैले केही सोध्नुपर्ने हो? छ कि छैन? ल, आजलाई यति गरौँ। Thank you.